यतिखेर हामी महाराजगञ्जको चुनदेवीमा छौँ। नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधान नहुँदा यति बेला काङ्ग्रेसको संस्थापन इतर पक्षले सम्पर्क कार्यालय खोलेको छ। हामी अहिले महाराजगञ्जको चुनदेवीमा रहेको संस्थापन इतरको सम्पर्क कार्यालय आइपुगेका छौँ। काङ्ग्रेसमा संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच विशेष महाधिवेशन र नियमित महाधिवेशनका नाममा उत्पन्न विवाद समाधानका लागि पटक पटक संवाद भयो, छलफल भयो, तर निष्कर्ष निस्किएन। त्यसैले अहिले संस्थापन इतर पक्ष नयाँ पार्टी निर्माणको तयारीसहित प्रदेश भेला गरेर राष्ट्रिय भेला बोलाउने तयारीमा छ र त्योभन्दा अगाडि उसले अहिले चुनदेवीमा सम्पर्क कार्यालयका नाममा एउटा घर भाडामा लगेको छ। हामी चुनदेवी स्थित काङ्ग्रेसको संस्थापन इतर पक्षले खोलेको सम्पर्क कार्यालय तिर तपाईँहरूलाई लैजान चाहन्छौँ र यो घरमा चाहिँ ग्राउन्ड फ्लोरमा र दोस्रो फ्लोरमा, पहिलो फ्लोरमा पाँच पाँचवटा कोठा छ भने दोस्रो फ्लोरमा चाहिँ दुईटा कोठा छन् र त्यहाँ एउटा हल पनि छ, ग्राउन्ड पनि 15-20वटा गाडी अटाउने ग्राउन्ड पनि छ। अहिले यो घर मर्मतको क्रममा छ। यहाँ अहिले यसको पेन्टिङ भइरहेको छ, डेन्टिङ पेन्टिङको काम चलिराखेको छ। काङ्ग्रेसको रामेछापका निवर्तमान सभापति केही दिन अगाडि मात्रै काङ्ग्रेसले रामेछापका सभापति कान्छाराम तामाङलाई निलम्बन गरेको थियो। उनी अहिले उनकै समन्वयमा र उनकै नेतृत्वमा अहिले सम्पर्क कार्यालय यहाँ स्थापना गरिएको हामीले जानकारी पाएका छौँ। केही अगाडि मात्रै पनि हामीले कान्छाराम तामाङलाई सम्पर्क गरेका थियौँ। उहाँले चाहिँ अहिले सम्पर्क कार्यालय स्थापना गरिएको र पार्टीमा एकताका लागि संवाद जारी रहेको जानकारी गराउनु भएको थियो हामीलाई। उहाँले चाहिँ अहिले यहाँ चाहिँ के कसरी काम भइरहेको छ, के छ कस्तो छ भन्नेतिर चाहिँ हामीले तपाईँलाई लिएर जान चाहन्छौँ। काङ्ग्रेसभित्रको विवाद समाधान नहुँदा नेताहरू चाहिँ वैकल्पिक बाटोका लागि पनि तयारी गरिराखेको जस्तो देखिन्छ। यो सम्पर्क कार्यालयले पनि के देखाउँछ भने काङ्ग्रेसमा विवाद समाधान नहुँदा अर्को पार्टी बन्ने करिब निश्चित जस्तै देखिन्छ। सातवटै प्रदेशमा काङ्ग्रेसको संस्थापन इतर पक्षले भेला सम्पन्न गरेको छ। आज मात्रै लुम्बिनीमा कांग्रेस इतर पक्षको भेला छ। यो भेला सम्पन्न भइसकेपछि काठमाडौँमा राष्ट्रिय भेला बोलाएर आगामी बाटो तय गर्ने शीर्ष नेताहरूले पनि बताइराखेका छन्। काङ्ग्रेसमा निवर्तमान सभापति शेरबहादुर देउवा अहिले विदेशमा छन्, तर निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री शशाङ्क कोइराला, नेता शेखर कोइराला, विवेन्द्र निधि, प्रकाशमान सिंह लगायतका नेताहरू, कृष्ण सिटौला लगायतका नेताहरू चाहिँ नयाँ ढङ्गले अगाडि जाने सन्दर्भमा पनि छलफल संवाद गरिरहेको नेताहरूले बताइराखेका छन्। उनीहरूले संस्थापन पक्ष सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासँग पनि उनीहरूले संवाद गरिरहेका छन्, तर संवादले सार्थकता पाएको छैन। आज उपसभापति विश्वप्रकाश शर्माले संस्थापन इतर पक्षलाई संवादका लागि प्रस्ताव पठाएको पनि ठ्याक्कै एक महिना भएको छ। आज असार 16 गते उनले जेठ 16 गते संवादका लागि संस्थापन इतर पक्षलाई 7 बुँदे प्रस्ताव पठाएका थिए। त्यो प्रस्तावमाथि संस्थापन इतर पक्षले इन्टरनल छलफल गरेर एउटा निष्कर्ष निकालेको थियो। त्यसपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र उपसभापति विश्वप्रकाश शर्माबीच छलफल भएको थियो, तर त्यो छलफलले पनि कुनै निष्कर्ष ल्याउन सकेन र त्यसपछि उपसभापति विश्वप्रकाश शर्माले संस्थापन इतर पक्षका अन्य नेताहरू, शीर्ष नेताहरूलाई पनि त्यो प्रस्ताव पठाएर संवादका लागि चाहिँ आह्वान गरेका थिए। उनले पठाएको प्रस्तावबाट निकास निस्किने आधार नदेखेको भन्दै नेताहरू अहिले आन्तरिक तयारी अगाडि बढाइरहेका छन्। यो सम्पर्क कार्यालय खोल्ने कुराले पनि के देखाइराखेको छ भने काङ्ग्रेसमा नयाँ पार्टी निर्माणको गृहकार्य पनि भइराखेको छ भनेर बुझ्न गाह्रो छैन। किनभने नेताहरूले जे जति दाबी गरे पनि एकअर्काले चाहिँ पार्टी एकताका लागि जतिसकै गाथा गाए पनि तर उनीहरूको गतिविधि हेर्दा चाहिँ पार्टी विभाजनको दिशातिर गइरहेको देखिन्छ। नेतृत्वको सन्दर्भमा पनि केही निर्किलो आएको छैन। पछिल्लो समय काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका छोरा शशाङ्क कोइरालाले चाहिँ काङ्ग्रेसमा बन्ने नयाँ पार्टीको नेतृत्व लिने गरेर संवाद अगाडि बढेको सम्मको काङ्ग्रेस विरुद्धमा चर्चा छ। यद्यपि हिजो मात्रै शशाङ्क कोइरालाले चाहिँ काङ्ग्रेस एकताबद्ध बनाउने कुरामा आफू त्याग गर्न तयार रहेको र काङ्ग्रेस एकताबद्ध बनेरै अगाडि बढ्नुपर्ने भनेर चाहिँ भन्नुभएको थियो। उहाँले आफ्नो निवासमा हिजो दही चिउरा कार्यक्रम राख्नुभएको थियो। असार 15 को अवसरमा राखिएको दही चिउरा कार्यक्रममा चाहिँ उहाँले पार्टी एकताका लागि आफू त्याग गर्न तयार रहेको र त्यही अनुसार चाहिँ पार्टी एकताको पक्षमा आफू लागेको बताए पनि तर उनीहरूको गतिविधि हेर्दा काङ्ग्रेसभित्रकै नेताहरूले अर्को पार्टी निर्माणका लागि गृह कार्य गरिराखेको जस्तो देखिन्छ। हामी तपाईँलाई यो नयाँ सम्पर्क कार्यालयका विभिन्न कोठाहरू घुमाउनेछौँ र यहाँ के के काम भइरहेको छ र कति दिनपछि यो सञ्चालनमा आउँछ भन्ने लगायतका विषय पनि तपाईँहरूसँग जोड्नेछौँ। हामीले जानकारीमा आएसम्म यो डेन्टिङ पेन्टिङको काम चाहिँ करिब एक सातामा सम्पन्न हुनेछ। त्यसपछि फर्निचरको काम अगाडि बढ्नेछ र त्यो सम्पन्न भइसकेपछि यहाँका कोठाहरूमा शीर्ष नेताहरूको नम्बर प्लेट सहितको कार्यालय बन्ने सम्मको जानकारी आएको छ र हामीले चुनदेवीमा रहेको यो संस्थापन इतर पक्षको सम्पर्क कार्यालयको काम कारबाही यहाँ के कसरी सम्पर्क कार्यालय स्थापना गरिसकेपछि के के भइरहेको छ भन्ने बारे पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।